समय रघुबक्ष लियो तब तीनों लोक भयो अंधियारो। ताहि सब प्रचल जाको यह संकट कौन सो जातन टारो। देव नानी करि बिनती तब छाड़ दियो रवि कष्ट नियारो। को नहीं जानत है जग में कवि संकट मोचन नाम तिहारो। बाली की त्रास कवि सेवक गिरिजा महाप्रभु पंथ निहारो। चौकी मुनि शाप दियो तब चाहिए कौन विचार विचारो। कई रूप ले आए महाप्रभु सो तुम दास को शोक निहारो। को नहीं जानत है जग में कवि संकट मोचन नाम तिहारो, नाम तिहारो। अंगद के संग लेन गए सिय खोज कवि सज भइन उचारो। जीवत ना बच्यो मैं सोजु बिना सुधि लाए या पगुदारो। हेरी थके तट सिंधु सबै तब लाए सिया सुधि प्राण उबारो। को नहीं जानत है जग में कवि संकट मोचन नाम तिहारो। रावण त्रास दई सिय को सब राक्षसी शोक शोक निहारो। तै समय हनुमान महाप्रभु जाय महाराज चर मारो। चाहत सिया सो पशु आदि सुदय प्रभु मंद का शोक निहारो। को नहीं जानत है जग में कवि संकट मोचन नाम तिहारो। बाण लग्यो उर लक्ष्मण के तब प्राण तजे सुत रावण मारो। लै गिर वैद्य सुशेषन समेत तब गिरि द्रोण सुबीर उबारो। आनि सजीवन हाथ दै तब लक्ष्मण के तुम प्राण उबारो। को नहीं जानत है जग में कवि संकट मोचन नाम तिहारो। रावण युद्ध अजान कियो तब नायकी फांस सबै सिर डारो। श्री रघुनाथ समेत सबै दल मोह भयो या संकट भारो। आनि खगे तब हनुमान जू बंधन काटी त्रास निहारो। को नहीं जानत है जग में कवि संकट मोचन नाम तिहारो। बंधु समेत जब आई रावण लय रघुनाथ पाताल सिधारो। देवी पुरी बलि विधि सो बलि देव सबै मिली मंत्र विचारो। जाय साय भयो तबै आई रावण सैन्य समेत समारो। को नहीं जानत है जग में कवि संकट मोचन नाम तिहारो। काज के बड़ देवन के तुम वीर महाप्रभु देखि विचारो। कौन सो संकट मोर गरीब को जो तुमसे नहीं जाता है टारो। के गियारो हनुमान महाप्रभु जो कछु संकट होय हमारो। को नहीं जानत है जग में कवि संकट मोचन नाम तिहारो। दुआ लाल दिया लाली लसे अरु धरि लाल लंगोरो वज्र दिया दानव दलन जय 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 कविशूर। इति संकट मोचन हनुमाष्टकम संपूर्णं। श्री बजरंग बली महावीर हनुमान जी को जय हो। कैलाशपति महादेव को जय। मुरलीधर प्रभु श्री कृष्ण भगवान को जय। श्री हरि शरणम, श्री हरि शरणम। श्री स्वस्थानी परमेश्वरी। ओम श्रीश्च ते लक्ष्मी च वत्कन्य भौराद्रे मार्शवेन क्षेत्राणि रूपमशिनो व्याप्तन्य खाणा मम्मय खाणा सर्वलोकम मम्मय खाणम। श्री परमात्मने नमो नारायणाय हरि शरणम। ओम श्रीश्च ते लक्ष्मी च वत्कन्य भौराद्रे पार्श्वेन क्षेत्राणि रूपमशिनो व्याप्तन्य खाणा मम्मय खाणा सर्वलोकम मम्मय खाणम। श्री परमात्मने नमः। श्रीश्च ते लक्ष्मी च वत्कन्य भौराद्रे पार्श्वेन क्षेत्राणि रूपमशिनो व्याप्तन्य खाणा मम्मय खाणा सर्वलोकम मम्मय खाणम। श्री परमात्मने नमः। नारायण श्री स्वस्थानी परमेश्वरी व्रत। श्रीश्च ते लक्ष्मी च वत्कन्य भौराद्रे पार्श्वेन क्षेत्राणि रोमशिनो व्याप्तन्य खाणा मम्मय खाणा सर्वलोकम मम्मय खाणा। श्री बजरंग बली महावीर हनुमान जी को जय। श्री ए बुढी आउँछेस्? ओम श्री परमात्मने नमः। नारायण ल। ओम श्री परमात्मने नमः। नारायण। ओम यं ब्रह्मा वरुण रुद्रमरुतस्तुयन्ति देवै तव कर्मोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। ओम श्रीमच्चित श्रीमच्चन्दन चर्चितोज्ज्वल बपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रतिबला सन्मुक्त बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकार वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसाद वक्ष्यामि। नारायण कथामिमं नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी। ओम परमेश्वरी दिव्यै नमः। श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। परमेश्वरी दिव्यै नमः। फुल लिएर बसिराख्ने अध्याय नसकन्जेल मलाई त यो पाठ गर्नुपर्छ। नारायण हरि चतुर्ध्याय चार अध्याय।
यहाँ छ धागो।
ओम श्री परमात्मने नमः। चतुर्थोध्याय सती विवाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कतिखेर ल्याएर राखिन्छन् बुहारीले त्यहाँ? कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्न विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन गयो लागे। उता महादेव अकस्मातसँग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला। यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेछ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। ती सन्यासी रूप महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षु, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई। दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको यस्ता कुरा सुनेर पनि सुन्ना नसुनै गरी केही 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 उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नगिच गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सती देवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्।
निकै पर पुगेपछि सन्यासी रूपमा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्धावस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडिबक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गए। सती देवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि यी वृद्धावस्था भएका यहाँ म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सती देवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे श्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी 20 भाङ धतुरो खाई बाहिरै सुते। सती देवीले त्यो खरको झुप्रो देखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र खसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहीँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको थानमा गई खुट्टा मुनि बसिरहिन् र 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सती देवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुती, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हाँस्याइलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेकै छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाई होली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो र सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हानी उज्जवल कैलाशको दर्शन गराइदिनुभयो। अनेक मणिमाणिक्य जडेको सुनै सुनको बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने सतीदेवीले तत्काल आज्ञा पालना गरिन्। अनि महादेवले त्यो लिपेको थानमा बसी निर्मल फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई, म धन्य रहेछु जगदीश्वर महादेव स्वामी पाएँ भनी महादेवलाई फुलको माला पहिराई 3 पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। हरे नमः। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं सती देवी विवाह वर्णनम नाम चतुर्थोऽध्याय। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्री स्वस्तिनी परमेश्वरी। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम।
किताब कहाँ राख्ने बाबा? त्यो घरभित्र राख्ने हो न?
होइन, यता उमा राख्छु। के अरे त्यो ऊ छ नि।
ऱ्याकमा।
एउटा प्रसाद लगाएर खाऊ। नाति उठ्या छन्, आए तिनीहरूलाई पनि दिए हुने। ल या। नारायण। गीताको मोबाइल ल्याएर आउँथ्यो।